नमस्कार, आज देशभरमा स्वागत छ। हेरौँ आजका ताजा अपडेट। पोखरामा दुईजना कोरोना संक्रमितको मृत्यु। कास्कीको पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता विनोद बिन्दु शर्माका अनुसार प्रतिष्ठानमा तनहुँको म्याग्दी गाउँपालिका 5 का 73 वर्षीय पुरुष र स्याङ्जाको फेदीखोला गाउँपालिका 1 की 74 वर्षीय महिलाको मृत्यु भएको हो। 21 जनाले गरे ओली समूहको केन्द्रीय सदस्य अस्वीकार। नेकपा अध्यक्ष केपी शर्मा ओलीले विस्तार गरेको केन्द्रीय कमिटिमा बस्न अस्वीकार गर्ने नेताहरूको संख्या बढ्दो छ। हालसम्म केन्द्रीय कमिटिमा बस्न 21 जना नेताहरूले अस्वीकार गरेका छन्। ओली समूहले मंगलबार केन्द्रीय कमिटी विस्तार गरेको थियो। दाहाल नेपाल समूहद्वारा आन्दोलनका कार्यक्रमको घोषणा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। बिहिबार बबरबहलमा जारी केन्द्रीय कमिटी बैठकले संसद विघटन विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत पुस 10 गते बिहान 10 बजे प्रचण्ड नेपाल पक्षका सबै केन्द्रीय कमिटी सदस्य र सांसदहरू माइतीघर मण्डलामा उपस्थित हुने कार्यक्रम तय भएको छ। प्रदर्शनपछि सोही टोली निर्वाचन आयोगमा जाने भएको छ। त्यस्तै 11 गते सातै प्रदेशका कमिटिको बैठक आयोजना गर्ने, 12 गते 77 जिल्लामा जिल्ला स्तरीय भेला आयोजना गर्ने तय भएको छ। त्यसैगरी पुस 14 गते राजधानी र सबै जिल्लामा विरोध प्रदर्शन आयोजना गरिने भएको छ भने राजधानीमा थप सशक्त प्रदर्शन गर्ने घोषणा गरिएको छ। संसद विघटन विरुद्ध पुस 13 गते कंग्रेसले देशभर प्रदर्शन गर्ने। संसद विघटन विरुद्ध पुस 13 गते नेपाली कंग्रेसले देशभर प्रदर्शन गर्ने निर्णय गरेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले पुस 13 गते देशभर 165वटै निर्वाचन क्षेत्रमा प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोधमा प्रदर्शन गर्ने निर्णय गरेको हो। आगो ताप्ने क्रममा जलेर महिलाको मृत्यु। कञ्चनपुरमा आगो ताप्ने क्रममा एकजना महिलाको जलेर मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 6 प्रतिभा नगर टाउनमा आफ्नै घरमा आगो ताप्ने क्रममा 35 वर्षीय गीता थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। 24 घण्टामा 613 कोरोना संक्रमित थपिए, 5 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 613 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 739 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,56,592 पुगेको छ। सक्रिय संक्रमितको संख्या 7,384 छ। पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,808 पुगेको छ। सुन चाँदीको मूल्य सामान्य रूपमा बढ्यो। नेपाली बजारमा बिहिबार सुनको मूल्य सामान्य बढेको छ। हिजो बुधबार प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको सुन आज 100ले बढेर 94,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्रिभुवन विमानस्थलबाट भन्सार छलीका मोबाइल बरामद। त्रिभुवन विमानस्थलबाट प्रहरीले भन्सार छलीका मोबाइल र लत्ता कपडा बरामद गरेको छ। हङकङबाट भन्सार छलेर ल्याएको महँगो मूल्यका 13वटा मोबाइल र कपडा सहित करिब 15,75,000 मूल्यको सामान बरामद गरिएको विमानस्थल प्रहरीले जनाएको छ। चर्को आवाज निकाल्ने 342 मोटरसाइकल कारबाहीमा। प्रहरीले चर्को आवाज निकाल्ने 342 मोटरसाइकललाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले एक महिनामा ठूलो आवाज निकाल्ने र स्वरूप परिवर्तन गरी चलाउनेलाई कारबाही गर्न विशेष अभियान चलाएको थियो। सोही अभियान मार्फत अहिलेसम्म 342वटा मोटरसाइकललाई कारबाही गरेको महाशाखाले जनाएको छ। झारफुक गर्न जाँदा बलात्कार, झाँक्री पक्राउ। बिसन्चो भएपछि झारफुक गर्न जाँदा काठमाडौँको शङ्खरापुर नगरपालिकामा एक महिला बलात्कृत भएकी छिन्। झारफुकको बहानामा शङ्खरापुर 6 स्थित सलम्बु टारमा 39 वर्षीय महिलालाई झाँक्रीले बलात्कार गरेका हुन्। सिन्धुपाल्चोक घर भएका बलात्कार आरोपी भीमबहादुर सुनारलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी नवीन कार्कीले बताए। धरहराको 20औं तल्लाको पुनर्निर्माणको काम सम्पन्न। 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको धरहराको 20औं तल्लाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तल्लाको पुनर्निर्माण गर्ने काम सम्पन्न गरेको जानकारी दिएको छ। देशभर आजका लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।